नमस्कार। दक्षिण कोरियामा यस साताभरि भएका विभिन्न गतिविधि र आगामी साता हुने गतिविधिहरूको सङ्गालो साप्ताहिक कोरिया अपडेटमा तपाईलाई स्वागत छ। म गोविन्द बानिया। सुरु गरौँ यस साताका साप्ताहिक अपडेटबाट।
लमजुङ परिवार दक्षिण कोरियाद्वारा छुसकको अवसरमा आयोजना गर्न लागि मर्स्याङ्दी साङ्गीतिक सौगात भाग 3 मा नेपालको प्रतिष्ठित ब्यान्ड the as ब्यान्डले लाइभ प्रस्तुति दिने भएको छ। कोरियामा अत्याधिक माग रहेको एज ब्यान्डले सेप्टेम्बर 15 तारिकमा सौलमा आफ्नो प्रस्तुति दिने भएको हो। सो कार्यक्रममा एज ब्यान्डको साथमा लोकदोहोरी गायक मिलन लामा, गायिका सज्जा चौलागाई र नृत्याङ्गना खुसी कार्कीको विशेष प्रस्तुति रहनेछ। यस कार्यक्रमको जानकारी दिन गत साता आइतबार सौलमा पोस्टर सार्वजनिक तथा पत्रकार सम्मेलन आयोजना गरिएको थियो। धुलीखेल अस्पताल र एनआरएनए दक्षिण कोरियाको समन्वयमा टेलिमेडिसिन सेवा प्रारम्भ गरिएको छ। परदेशमा रहेर पनि अनलाइन प्रविधिको माध्यमबाट आफ्नै भाषामा आफ्नै देशको डाक्टरी सेवा लिन सकियोस् भनेर यो सेवा सुरुवात गरिएको हो। विदेशमा रहँदा कुनै पनि स्वास्थ्य समस्या देखिएमा पोस्टरमा दिइएको नम्बरमा भाइबर वा वाट्सएपबाट सम्पर्क गर्न सकिन्छ। उपचारको शुल्क जम्मा 300 रुपियाँ लाग्ने, तर कोरियाबाट सम्पर्क गर्ने पहिलो 100 जनालाई निशुल्क सेवा दिइने अस्पतालले जनाएको छ। शनिबार बाहेक अरू सबै बार सेवा लिन सकिनेछ। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना दक्षिण कोरियाको आयोजनामा यही सेप्टेम्बर 1 तारिकमा आयोजना हुन लागेको सातौं म्याग्दी कप 2024 को टाइसिट कार्यक्रम हुँदैछ यही 25 तारिक आइतबार सौलमा। म्याग्दी कपको विजेता टिमले 20 लाख ओन पुरस्कार प्राप्त गर्नेछ। उपविजेताले 12 लाख ओन र सान्त्वना स्वरूप दुई टिमले 4-4 लाख ओन प्राप्त गर्नेछन्। सहभागिता शुल्क भने 3,50,000 ओन तोकिएको छ। कोरियाको आन्सान स्थित फल्चा रेस्टुरेन्टले तीज विशेष कार्यक्रम आयोजना गर्दैछ। रेस्टुरेन्टको हलमा यही 24 तारिक शनिबार दिउँसो 2 बजेदेखि। दक्षिण कोरियामा रहनुभएका सम्पूर्णमा कार्यक्रममा उपस्थितिका लागि फल्चा परिवारले निमन्त्रणा समेत गरेको छ। साथै सोही कार्यक्रममा कोरिया अपडेटको नारी विशेष कार्यक्रम प्रवासी नारीको तीज विशेष श्रृङ्खला पनि छायाङ्कन हुँदैछ। र फोनमनी रेमिट्यान्सको फोनमनी साथमा 1 करोड हातमा अफर अन्तर्गत यस साताको पैसा डबल योजनाका विजेता चयन भएका छन्। कोरियामा कार्यरत पवन खरेलले कोरियाबाट नेपाल पैसा पठाउँदा पैसा डबल लक्की ड्रबाट विजेता बन्न सफल भएका हुन्। फोनमनीले हरेक हप्ता एक एकजना विजेता छान्दै आएको छ।
हवस् त, यस साताका लागि साप्ताहिक अपडेट यति नै। अर्को साता फेरि हामी नयाँ गतिविधिहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार।
लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।